सामुदायिक रेडियोहरू सञ्चालनलाई कानुन चाहियो। त्योभन्दा अगाडि चाहिँ सञ्चार नीति ल्याउनु पर्यो। सञ्चार नीतिमा टेकेर सञ्चार के अरे यो सामुदायिक रेडियोको लागि मात्रै सरकारले कानुन ल्याउनु पर्यो, अनि मात्रै रेडियो चाहिँ के अरे रेडियोहरू चाहिँ व्यवस्थित रूपमा सञ्चालन हुन्छ। त्यो कानुनमा के के कुरा हुनुपर्छ हामी छलफल गरौँ, बेग्लै कुरा हो। आज चाहिँ तपाईँको एउटा राज्यको ठाउँमा चाहिँ एउटा सरकारको ठाउँमा चाहिँ 761वटा सरकार छ। त्यो सरकारहरू कुन कुन सरकारले कुन कुन चाहिँ तहमा चाहिँ सामुदायिक रेडियोलाई चाहिँ तपाईँको संरक्षण गर्ने, उनीहरूलाई चाहिँ कसरी चाहिँ उनीहरूसँग समन्वय गरेर चाहिँ काम गर्ने, यो राज्यको चाहिँ प्रचार यो सारा चाहिँ अभियान उनीहरूलाई कसरी के अरे अगाडि बढाउने भन्ने कुरामा चाहिँ राज्यको योगदान हुन्छ होला, राज्यको चाहिँ विशेष भूमिका हुन्छ, त्यही कानुनको विशेष भूमिका हुन्छ होला। त्यस कारणले त्यो काममा चाहिँ राज्यले त्यस्तो खालको कानुनको प्रबन्ध गरोस्, त्यस्तो खालको विधेयक ल्याओस्। त्यो विधेयक ल्याउने बेलामा के अरे संसदमा हाम्रो पार्टीको तर्फबाट के के चाहिँ सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ, के के रचनात्मक भूमिका निर्वाह गर्नुपर्छ, सामुदायिक रेडियोहरूलाई बचाउनलाई के के काम गर्नुपर्छ, हामी प्रतिबद्ध भएर लाग्छौँ।